नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको पर्यटकीय विशेषता, यसको चुनौती र सम्भावनाका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग विगत 30 वर्षदेखि नेपालको पर्यटन क्षेत्रमा क्रियाशील वरिष्ठ पर्यटन व्यवसायी केदारनाथ दवाडी उपस्थित हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। केदार सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यस्तो नेपालको पर्यटनको सम्भावना चाहिँ कस्तो हो? किनभने यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा हुनुहुन्छ, पर्यटकहरूको नजरमा चाहिँ नेपाल कसरी चिनिन्छन्?
नेपाल यस्तो देश हो सर, जहाँ संसारभरिका मान्छेले यति निहालेर हेरिरहेका हुन्छन्, जहाँ चाहिँ हाम्रो नेपाल चाहिँ प्रकृतिले एकदम भरिपूर्ण भएको देश हो। जुन कुनै पनि देशमा गएर यदि नेचुरल ब्युटी खोज्ने हो भने नेपालमा भन्दा राम्रो सायद कसै कसैले भन्छ ब्राजिलमा पनि छ नेचुरल ब्युटी भन्छन्, तर नत्र भने अरू कुनै पनि राष्ट्रमा हामीसँग जस्तो प्रचुर मात्रामा नेचुरल ब्युटी भएको, नेचुरल चिजहरू देख्न पाइने, एडभेन्चर गर्न पाइने, तराई जुन हाम्रा चाहिँ वन्यजन्तुहरू आरक्षणहरू देख्न पाइने र हाम्रो धार्मिक सांस्कृतिक खालका पर्यटनहरू, यी यसरी हेर्दाखेरि हाम्रा देशमा तीन प्रकारका चाहिँ प्रचुर सम्भावना छन्। एउटा हाम्रो देश यस्तो देश हो जहाँ धार्मिक परम्पराले पूर्ण छन्, जसमा बुद्धिस्ट पनि छन्, हिन्दू पनि छन्, मुस्लिमहरू पनि छन्, कहिले विवाद छैन र उनीहरूले एक आपसमा जसले पनि जसलाई पनि सम्मान गरिरहेका हुन्छन्। र अहिले हामीले विश्वमा हेर्ने हो भने जस्तो उदाहरणको लागि ताइवानका देशहरू बुद्ध धर्म जन्मेको ठाउँ भएर पहिले जसरी आउँथे अहिले कम भइरहेको अवस्था छ, किनकि त्यो कम हुनुमा चाहिँ हामीहरूको ल्याकिङ हुनसक्छ। त्यस्तै गरी हाम्रो सिङ्गापुर भयो, मलेसिया भयो, थाइल्यान्ड भयो, ती देशका मान्छेहरू चाहिँ एकदमै हाम्रो बुद्ध धर्मको लागि चाहिँ बुद्ध जन्मेको ठाउँ भएर आउने गर्छन् भने त्यस्तै अब अन्य देशहरूमा जस्तै हामीले हेऱ्यौँ भने जस्तै इन्डियाका टुरिस्टहरू धेरै चाहिँ हाम्रो चाहिँ हिन्दू राष्ट्र नेपाल भनेर चिनिएको हुनाले पशुपति, मुक्तिनाथ जस्ता एकदमै धार्मिक ख्यातिप्राप्त ठाउँ भएको कारणले ती खालका टुरिस्टहरू यहाँ आउँछन्। र अब अन्य देश जस्तै युरोप, अमेरिका, अस्ट्रेलियाका देशहरूले चाहिँ के हेरिरहेको हुन्छ भने कहाँ छ त माउन्टेन भन्दा हाम्रो देश त माउन्टेनै माउन्टेनले भरिएको देश हो, जसमा हाम्रा देशमा आउने पर्यटकहरू धेरैजसो अलिकति लामो बसाइ गर्न सक्ने भनेकै एडभेन्चर ट्रेकिङ यात्रा हो, जसमा चाहिँ अहिले हाम्रो चार पाँचवटा गन्तव्यहरू छन्, सगरमाथा, लाङटाङ, अन्नपूर्ण। यी सुरु सुरुमा त युरोपियन टुरिस्टहरू, अमेरिकन टुरिस्टहरू र अस्ट्रेलियन टुरिस्टहरू जो छन् उनीहरू चाहिँ त्यो धार्मिकभन्दा उनीहरू चाहिँ एडभेन्चरको लागि आउँथे र उनीहरू एकदमै अहिले पनि आतुर छन्। माउन्ट एभरेस्ट सबभन्दा विश्वको अग्लो देश भनेर उनीहरू चिन्छन्, नेपाल भएर चिन्न गाह्रो छ उनीहरूलाई।
जस्तो यति हुँदा हुँदै पनि जस्तो यहाँले भन्नुभएको जस्तै हामीसँग प्राकृतिक रूपमै यत्रो अथाह सम्भावना छ, तर अहिले पनि हामी 10 लाख पर्यटक आयो भनेर खुसी हुनुपर्ने अवस्था छ। त्यस कारणले अब फेरि हामीले 16 लाखको टार्गेट पनि गरेका छौँ अब यो आर्थिक वर्षमा, होइन? किन नेपालले लाभ लिन नसक्नुको पछाडिका कारण चाहिँ के हो? चुनौती चाहिँ के देख्नुहुन्छ यहाँले?
अब मेरो जुन अहिलेको मेरो पर्यटन व्यवसायमा मैले सुरु गरेको, मैले सुरुमा काम गरेको समयदेखि आज जुन मैले चाहिँ ट्राभल एजेन्सी चलाएको पनि 29 वर्ष अहिले रनिङ भइरहेको छ र मैले त्योभन्दा पहिले 10 वर्ष चाहिँ विगत चाहिँ मैले चाहिँ पढ्दाखेरि मैले एसएलसी पास गरेर गाउँबाट आएर अहिले चाहिँ मैले डिग्री पढ्दासम्मको चाहिँ मेरो अनुभव मैले चाहिँ काम गरेर लिएको थिएँ भने मैले 1996मा ट्राभल खोलेर आज 2024सम्मको मैले हिस्ट्री हेर्दा र हाम्रो चाहिँ यति प्रचुर सम्भावना हुँदा हुँदै पनि हाम्रो देशमा 5 लाख टुरिस्ट ल्याउने भनेर त 1998को भिजिटमा पनि भनिएको थियो भने आज 1998बाट आज 2024 भनेको कति वर्ष भयो त? झन्डै 28 वर्षपछि पनि अहिले पनि हाम्रो के भनिरहेका छौँ भने हामी टुरिस्ट चाहिँ अस्ति बल्ल बल्ल कोरोना पछि चाहिँ अहिले यो वर्ष चाहिँ 5 लाख टुरिस्ट क्रस भयो भनेर सरकारको डाटा देखिरहेको छ। र यही आधारमा सरकारले जुन खालको चाहिँ अहिले हल्ला गरिरहेको छ सरकारले चाहिँ ल 16 लाखभन्दा माथि टुरिस्ट ल्याउने भएर। यो चाहिँ मैले यसको लागि चुनौती देखेको छु। यो चुनौती यदि 16 लाख टुरिस्ट ल्याउने हो भने सरकारको योजना सुरुमै के हुनु पर्यो भने सबभन्दा पहिले एयर ट्रान्जिटिभिटी, जुन एयर कनेक्सन चाहिँ तुरुन्त चाहिँ के हुनु पर्यो, हरेक देशमा चाहिँ जुन जुन देशबाट चाहिँ डाइरेक्ट चाहिँ हाम्रा एयरलाइनहरू आएका छैनन् उनीहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्नु पर्यो, डाइरेक्ट टुरिस्ट ल्याउन कोसिस गर्नु पर्यो र हाम्रो नेपाल एयरलाइनलाई चाहिँ अलिक धेरै धेरै भने गन्तव्यमा लान सक्नु पर्यो। नत्र भने यही जुन एउटा एयरपोर्ट छ अहिले यही एयरपोर्टमा त हेर्ने हो भने 16 लाख टुरिस्ट ल्याउन सक्ने सम्भावनै छैन। जुन अहिले बनाएका एयरपोर्टहरू छन् हाम्रा दुईवटा Pokhara international airport, Bhairahawa international airport, यिनीहरूलाई पनि सबै एयरलाइनलाई रिक्वेस्ट गरेर तिमीहरूले पनि यहाँ पनि फ्लाइट गरिदिनु पऱ्यो भन्ने र यहाँका चाहिँ फ्लाइटलाई पनि त्यहाँ पनि लान सक्यो भनेर यी तिनवटा एयरपोर्टले चाहिँ व्यस्त भएर ल्याउन सक्ने हो भने 16 लाख टुरिस्ट ल्याउने सम्भावना छ अहिले। नत्र अहिले हाल जुन सरकारले गरिरहेको योजना जुन यो एउटा एयरपोर्टबाट चाहिँ अहिले केन्द्रीकृत छ, भैरवा एयरपोर्टमा पनि खासै इन्टरनेसनल फ्लाइट भएको छैन, पोखरा इन्टरनेसनल पनि खास एयरपोर्ट इन्टरनेसनल फ्लाइट भएको अवस्था छैन। यही अवस्थामा यी 16 लाख टुरिस्ट ल्याउँछु भनेर चाहिँ हाम्रो यो एयरपोर्टले ल्याउने सम्भावना छैन, त्यो दिवासपना मात्रै हुनेछ। त्यस कारणले सरकारले चाहिँ यस्तो खालको गुरु योजना बनाउनु पऱ्यो कि यदि 16 लाख टुरिस्ट कति वर्षभित्र ल्याउने हो त, यसै वर्ष ल्याउने हो कि अर्को वर्ष ल्याउने हो कि, त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ गुरु योजना तयार गर्नु पऱ्यो र त्यसको लागि चाहिँ पूर्वाधार तयारी गर्नु पऱ्यो र एयरपोर्ट पनि तयार हुनु पऱ्यो र विभिन्न देशहरूमा चाहिँ विस्तार गरेर सबै देशहरूमा चाहिँ हाम्रो देशमा चाहिँ यस्तो प्रचुर सम्भावना छ, यस्तो छ, तिम्रो देशको टुरिस्टहरू पनि यहाँ ल्याउने चाहिँ सम्मान गरौँ, एयरलाइनको चाहिँ एक कनेक्टिभिटी जोडौँ भनेर चाहिँ लाग्नुपर्छ भने अर्को दुईवटा हाम्रा विशाल महान देश छन् जहाँ चाहिँ इन्डिया र नेपालको बिचमा हामी छौँ। यी दुईवटा देशको लागि चाहिँ कसरी चाहिँ हामीले चाहिँ टुरिस्टलाई चाहिँ बढाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारले ध्यान दिनु पर्यो। इन्डियन टुरिस्ट कसरी ल्याउने त, उनीहरूलाई केले एट्र्याक्सन गर्न सकिन्छ, चाइनिज टुरिस्टहरू कसरी ल्याउने त, चाइनिज टुरिस्टहरूलाई कसरी एट्र्याक्सन गर्ने भन्ने कुरामा जस्तै अब हामीले गर्न त सरकारले कहिलेकाहीँ फ्री भिसा पनि भन्ने गरेको छ, तर त्यो मात्र होइन, त्यो फ्री भिसाले मात्रै नहुन सक्छ। हाम्रो चाहिँ जुन एउटा पर्यटनको चाहिँ क्षेत्र चाहिँ अहिलेसम्म पनि के भइरहेको छ भने गन्तव्य क्षेत्रहरू चाहिँ धेरै हुन सकेको अवस्था छैन अहिलेसम्म। पहिले पनि त्यही पोखरा, नगरकोट, धुलीखेल, चितवन, लुम्बिनी अहिले पनि त्यही क्षेत्र मात्रै छन्। सरकारले चाहिँ ध्यान के दिनु पऱ्यो, केन्द्रित हुनु पऱ्यो भने हर एभ्री इयर चाहिँ जुन हाम्रो चाहिँ पर्यटन बोर्ड गठन गरेको छ, पर्यटन मन्त्रालय गठन गरेको छ, जुन बेलामा हामीले टावर खोलेका थियौँ त्यो बेलामा पर्यटन बोर्ड पनि थिएन र पर्यटन मन्त्रालय पनि थिएन। त्यो अवस्थामा एउटा नाटाले मात्रै विदेशी टुरिस्टहरू ल्याउनको लागि सहकार्य गर्थ्यो, विभिन्न देशमा जान्थ्यो, विभिन्न प्रोग्रामहरूमा सहभागी हुन्थ्यो। अब अहिले त मन्त्रालय पनि छ, पर्यटन बोर्ड पनि छ। यी दुईवटा संस्थाले चाहिँ समझदारीमा र पर्यटन व्यवसायीहरूलाई पनि एक हातेमालो गरेर उनीहरूको पनि सल्लाह सुझावलाई चाहिँ मानेर कसरी ल्याउने त, अनुभव त पर्यटन व्यवसायीहरूसँग छ, तर अनुभव हाम्रो यहाँ के हुन्छ भने मन्त्रालयमा चाहिँ मन्त्रीहरू आउनुहुन्छ, हाम्रो नेपालको अस्थिरता, अब 6 महिना आउनुहुन्छ, उहाँले काम सिक्न नपाउँदै मन्त्रालय चाहिँ फेरि उहाँहरू चाहिँ अर्को आउनुहुन्छ, अर्को आउनुहुन्छ गर्दाखेरि उहाँहरूले चाहिँ दिगो खालको चाहिँ पर्यटन व्यवसाय पर्यटन नीति ल्याउन सकेको अवस्था छैन। हालसम्म पनि 35 वर्ष पहिलेको चाहिँ एउटा ऐन कानुन बनाएको थियो, हालसम्म पनि त्यही चालु भइरहेको छ। यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने हल्ला त आइरहेको छ, तर त्यसलाई कसरी परिमार्जन गर्ने भन्ने कुरा चाहिँ पर्यटन व्यवसायीहरू जो चाहिँ वर्षौँदेखि दुई दशक 3 दशकदेखिका पर्यटन व्यवसायीहरू यहाँ छन्, उहाँहरूको चाहिँ सरसल्लाह सुझाव लिएर पर्यटन बोर्ड मन्त्रालयले एउटा चाहिँ चुस्त सुस्त एउटा चाहिँ कमिटी बनाएर अनि कसरी चाहिँ हामीले चाहिँ एक्सपान्सन गर्न सकिन्छ, पदयात्रा कसरी एक्सपान्सन गर्न सकिन्छ, होलिडेलाई कसरी एक्सपान्सन गर्न सकिन्छ, धार्मिक टुरिस्टलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ। जसरी अहिले हामी मुक्तिनाथ जाँदाखेरि एकजना हाम्रो चाहिँ अब इन्डियाको प्रधानमन्त्री मोदी आउनुभयो र उहाँले गएर भिजिट गरेपछि अहिले मुक्तिनाथमा चाहिँ पहिलेको भन्दा डबल चाहिँ इन्डियन टुरिस्टहरू गइरहेको छ। यसरी नै अरू पनि गन्तव्यहरू त प्रशस्त छन्, हाम्रो नेपालमा त धार्मिक स्थलहरू प्रशस्त छन्, तिनीहरूलाई पनि उत्खनन गर्ने र त्यो ठाउँमा चाहिँ कसरी हुन्छ तिनीहरू चाहिँ प्रचार प्रसार गर्ने गरेर चाहिँ हाम्रो टुरिस्टहरूलाई चाहिँ हाम्रो नेपालमा चाहिँ जसरी हुन्छ लामो समय चाहिँ बस्ने व्यवस्था गर्न सक्नु पर्यो।
पर्यटन नीतिको विषयमा म तपाईँसँग एकछिनपछि छलफल गर्छु। जस्तो अहिले चाहिँ यहाँले 25 वर्ष अगाडि सुरु गर्दा, भनौँ 29 वर्ष अगाडि सुरु गर्दाको नेपालको पर्यटन र अहिलेको पर्यटनमा चाहिँ कस्तो खालको जस्तो अभाव देख्नुहुन्छ यहाँले? पहिलाको, किनभने त्यो बेलामा चाहिँ हामी कहाँ हाई इन्ड टुरिस्टहरू आउँथे होइन, उनीहरूले मनज्ञ रूपमा खर्च गर्थे, त्यो जति पर्यटक आउँथे थोरै सङ्ख्यामा भए पनि त्यसको आर्थिक लाभ चाहिँ धेरै थियो। तर अहिले पर्यटकको सङ्ख्या बढे पनि त्यसको आर्थिक लाभ चाहिँ खासै त्यति हुन सकेको अवस्था देखिँदैन।
के लाग्छ यहाँलाई, के देख्नुहुन्छ भिन्नता चाहिँ यहाँले?
एकदमै हजुरले भनेको क्वेसन यो एकदमै सराहनीय छ। यो जुन कुरो मैले त 1997 जब ट्राभल खोलेँ त्यो बेलामा जुन खालका टुरिस्टहरू आउनुहुन्थ्यो नेपालमा, जुन खालको चाहिँ देशले लाभ लिन सक्थ्यो, जुन खालको चाहिँ लाभ चाहिँ हाम्रो पर्यटन व्यवसायीहरूले लिन सक्नुहुन्थ्यो, होटेलले, रेस्टुरेन्टले, ट्राभलले, एयरलाइनले जुन खालको बेनिफिट लिन सक्नुहुन्थ्यो त्यो चाहिँ अहिले टोटल्ली कम भएको अवस्था छ। यो हुनुमा चाहिँ अब दुई तिनवटा कारणहरू जस्तो लाग्छ मेरो अनुभवमा। पहिले इमेल पनि थिएन, वेबसाइट पनि थिएन र मान्छेहरूले चाहिँ एउटा त्यो बेलामा बल्ल बल्ल मैले ट्राभल एजेन्सी खोल्दाखेरि एउटा फ्याक्स थियो, कुनै चाहिँ डकुमेन्ट ल्याउनु पऱ्यो भने त्यो फ्याक्सबाट मात्रै आउन सक्थ्यो, इमेल पनि थिएन, फोन गर्नु पऱ्यो भने हामी हाम्रो चाहिँ त्रिपुरेश्वरमा गएर फोन गर्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। त्यो हुँदाखेरि चाहिँ त्यो बेलामा आउने टुरिस्टहरूले चाहिँ जुन खालको चाहिँ क्वालिटी थियो, अहिले चाहिँ अब यो सञ्चारको माध्यमले फाइदा बेफाइदा दुइटै गर्दो रहेछ भन्ने मलाई लागिरहेको छ। जुन एडभान्टेज र डिसएडभान्टेज चाहिँ सँगसँगै आउँदो रहेछन्। हुन त म इकोनोमिक स्टुडेन्ट हो, कुनै पनि कुरा गर्दाखेरि एडभान्टेज आउने बित्तिकै त्यसको डिसएडभान्टेज पनि आउँछ। अहिले जुन यो सञ्चारको माध्यमले चाहिँ जब इमेल आयो, वेबसाइट आयो, अब हरेक कुरा संसारका सबै चिजहरू चाहिँ आफ्नै घरमा बसेर आफ्नै कम्प्युटरमा बसेर नेपालकोमा जाँदा कति पैसा खर्च हुन्छ, थाइल्यान्ड जाँदा कति पैसा खर्च हुन्छ, इन्डिया जाँदा कति पैसा खर्च हुन्छ, अब अमेरिका जाँदा कति पैसा खर्च हुन्छ भनेर आफ्नै घरमा बसेर आफ्नै मोनिटर अर्थात् आफ्नै मोबाइलबाट उनीहरूले छर्लङ्ग हेर्न सक्ने भएको हुँदाखेरि अहिले चाहिँ के भने हाम्रो देश सानो छ अनि हाम्रो देशमा आउने एयर कनेक्टिभिटी अलिक महँगो पनि छ। अनि त्यो हुँदाखेरि उनीहरूले चाहिँ प्राइसहरू चाहिँ कम्पेयर गरेर उनीहरूले आफैले उनीहरू घरमा बसेर बार्गेनिङ गर्छन्। त्यो हुँदाखेरि हाम्रो पनि पर्यटन पहिले व्यवसायमा हामी थोरै थियौँ भने अहिले धेरै मान्छेहरू छौँ। त्यो हुँदाखेरि प्रतिस्पर्धा हुन्छ, पर्फेक्ट कम्पिटिसन छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने अब उसले चाहिँ एउटा ट्राभल्समा मात्रै माग्दैन, अर्को ट्राभल्समा माग्छ, अर्को ट्राभल्समा माग्छ। यसरी माग्ने क्रममा के हुन्छ, होइन म कहाँ आउँछ भने उसले $10 घटायो, उसले $10 घटायो, उसले $10 घटाउँदाखेरि के हुन्छ, क्वालिटी टुरिस्टभन्दा क्वान्टिटी टुरिस्ट त मान्छे त आएको छ, तर क्वालिटी टुरिस्टले चाहिँ खासै धेरै बार्गेनिङ नगर्न सक्ला, तर धेरै धेरै नै नेपालमा आउने चाहिँ खालका टुरिस्ट भनेको चाहिँ अलिकति अब जो अमेरिका जान सक्ने, युरोप जान सक्ने भन्दा अलिक कमजोर खालका मान्छे नेपाल आउने जस्तो मलाई अनुभव भइरहेको छ। किनभने उनीहरूको चाहिँ नेपाल जाँदा सस्तो छ भन्ने एउटा चाहिँ पहिलेदेखिको परम्परा हल्ला पनि छ। त्यो हुँदाखेरि चाहिँ हामीहरूको चाहिँ मार्जिन चाहिँ अहिले जुन यो अहिले सञ्चारको माध्यमले चाहिँ सबै कुराहरू चाहिँ घरमै बसेर हेर्ने वातावरण भएपछि हाम्रो जुन मार्जिन चाहिँ धेरै नै हाम्रो कम भएको अवस्था छ। र यसलाई चाहिँ अब अझै पनि हाम्रो सरकारले र हामी पर्यटन व्यवसायी सबैले चाहिँ क्वालिटी सर्भिसमा ध्यान दिने हो भने र क्वालिटीको चाहिँ कुरा मात्रै गरेर मात्रै भएन, क्वालिटी दिन सक्नु पऱ्यो। जसरी हाम्रो अहिले एयरलाइनहरूले चाहिँ कतार एयरले चाहिँ म 5 स्टार हुँ भनेर भन्नुहुन्छ, अनि अरू एयरलाइनले चाहिँ बजेट हुन् भन्नुहुन्छ। यहाँ आउँदाखेरि बजेट क्यारियरले पनि पैसा चाहिँ उति जस्तै लिनुहुन्छ। अनि हामीलाई चाहिँ के भइरहेछ भने हाम्रो देशमा चाहिँ हाम्रो क्यारियर चाहिँ आफ्नो नेसनल क्यारियर नभएको कारणले अब अरू अरू विदेशका एयरलाइनहरूले चाहिँ अब हामी बजेट हुँ भने नि पैसा उति लिइरहन्, अब हामी चाहिँ 5 स्टार हुँ भने अलि बढी लिइरहन्। तर हामीलाई यसो हेर्दाखेरि चाहिँ अहिले चाहिँ मर्का के परिरहेको भने हाम्रो स्पेसल्ली हाम्रो नेपालमा चाहिँ जुन मान्छेहरू चाहिँ उन्नुपर्छ, जुन मान्छेहरू सर्भिस लिइरहेका छन् तिनीहरूले चाहिँ सस्तो पाएको अवस्था चाहिँ छैन, तर हामीले मार्जिन पनि हामीले खान पाएको अवस्था चाहिँ छैन।
जस्तो यहाँले भन्नुभएको जस्तै जुन हाम्रो अहिले हामी कहाँ पर्यटक बढाउनका लागि हाम्रो एयर कनेक्टिभिटी बढाउनु तत्काल आवश्यक छ।
पर्छ
त्यसको लागि जुन हाम्रो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो त्यो आफैमा यति चाहिँ अकुपाइड भइसकेको छ कि त्यहाँ खासै फ्लाइटहरू पनि थप्न सक्ने अवस्था छैन।
छैन।
अनि अघि यहाँले भन्नुभएको जस्तै हामीले जुन दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ तर लामो समयदेखि त्यो व्यावसायिक रूपमा प्रयोगमा आउन सकेको छैन। ती दुईवटा विमानस्थलको प्रयोग चाहिँ त्यसलाई कसरी व्यावसायिक रूपमा प्रयोग गर्न सकेला? जस्तो एयरलाइन्सहरूलाई पनि, जस्तो अघि यहाँले भन्नुभएको जस्तै नयाँ एयरलाइन्सहरूलाई त्यहाँ आकर्षित गर्नका लागि केही छुटहरू दिएर हुन्छ कि के छ यहाँको अनुभवले चाहिँ के सजेसन दिनुहुन्छ सरकारलाई?
एकदम धन्यवाद सर, एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले। अहिले यहाँ मैले के सुन्छु भने नेपालमा हाम्रा एयरलाइनहरूसँग युजरले अपरेट गरिरहेका छन्, उहाँहरूको कुरा के छ भने नेपालमा जुन कस्ट चाहिँ अहिले एयरलाइनहरूलाई चाहिँ त्यो यहाँ ह्यान्डलिङ गर्दाखेरि, यहाँ ल्यान्डिङ गर्दाखेरि यहाँ जुन चार्ज चाहिँ हाई छ भन्ने सुनेको छु। यो दुईवटा एयरपोर्टलाई चाहिँ अलिकति चाहिँ विस्तारमा ल्याउनको लागि चाहिँ तिनै एयरलाइनहरूलाई ल तपाईँहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा होइन, तपाईँहरू लुम्बिनीमा जानुहोस्, ल तपाईँलाई सस्तो चाहिन्छ, तपाईँलाई ह्यान्डलिङ चार्ज ल्यान्डिङ चार्ज महँगो भएको छ भने ल तपाईँहरूलाई चाहिँ लुम्बिनीमा ल्याउनुहोस्, 50% दिन्छु। अहिले मान्नुहोस् एउटा प्लेन ल्यान्डिङ गरेको मैले सुन्छु $5,000 लिन्छ अरे भन्ने सुनेको छु, तर एक्ज्याक्टली मलाई त थाहा छैन। तर एयरलाइनहरूले भन्दाखेरि त संसारमा सबभन्दा बढी महँगो चाहिँ हाम्रो चाहिँ ल्यान्डिङ चार्ज लिन्छ नेपाल सरकारले भनेर भनिरहेको अवस्थामा उहाँहरू चाहिँ के गर्नु पऱ्यो भने ल तपाईँहरूलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामीले चार्ज बढी लिएका छौँ भने तपाईँहरूलाई 50% दिन्छु, लुम्बिनीमा जानुहोस्, पोखरामा जानुहोस् भनेर उनीहरूलाई चाहिँ यो एउटा चाहिँ मौका दिने हो भने सायद उनीहरूको, किनभने जस्तै उदाहरणको लागि कतारले चारवटा फ्लाइट ल्यान्डिङ गरिरहेछ यहाँ, फ्लाइ दुबईले चारवटा फ्लाइट ल्यान्डिङ गरिरहेछ, उनीहरूलाई त 50% चारवटा जाँदा आउँदा $20,000 तिर्नु पर्थ्यो भने त उता गएर 50% दिइदियो भनेदेखि त 10,000मा भयो नि त। भनेपछि दिनको 10,000 बच्नु भने त महिनामा $3 लाख बच्ने भयो उनीहरूको। त्यो हिसाबले पनि उनीहरूलाई चाहिँ सायद प्रभाव पार्न सकिन्छ कि, मेरो एउटा चाहिँ व्यक्तिगत एनालाइसिस गर्न चाहन्छु। किनभने त्यो मान्छेहरूलाई चाहिँ अब जुन अहिले चाहिँ प्रतिस्पर्धामा आउनेहरूलाई अब एयर फेयर त अब उनीहरूले चाहिँ अब जोडिरहेका छन् र अहिले झन् भ्याटको कारणले अब न्यू भ्याट भइरहेको छ अहिले हामीलाई। अब भ्याटको कारणले चाहिँ अब प्रत्येक फ्लाइटमा चाहिँ अहिले प्रत्येक प्यासेन्जरलाई चाहिँ अहिले लङ हलमा जस्तै अमेरिका, युरोप, अस्ट्रेलियाको हेर्ने हो भने एउटा टिकटमा 15देखि 30 हजारसम्म चाहिँ भ्याट जोडिएको देखिएको छ। भनेपछि यसले पनि महँगो पारिरहेको अवस्था छ। भनेपछि उनीहरूलाई चाहिँ यो अवसर दियौँ भने सायद ती दुईवटा इन्टरनेसनल एयरपोर्टलाई पनि यसमा पनि अझ स्पेसल्ली भन्ने हो भने हाम्रो नजिकका जस्तो चाइना, इन्डियाले यसलाई चाहिँ प्रोत्साहन गरिदिने हो भने त अझ धेरै फ्लाइट, जस्तै दिल्लीबाट पनि 8-9वटा फ्लाइट आउँछ दिनमा, चाइनाबाट पनि 8-9वटा फ्लाइट आउँछ, मानव अलि अन्तबाट आउनु त अलिक कमै फ्लाइट छन्, तिनीहरूलाई चाहिँ नजिककालाई चाहिँ बढी जोड दियौँ भने पनि उनीहरूले चाहिँ जहाँसम्म लाग्छ सस्तोको हिसाबमा पनि उनीहरूले चाहिँ फ्रिक्वेन्ट फ्लाइटहरू धेरै भएको कारणले हामीलाई ल्यान्डिङ चार्ज धेरै फाइदा भयो भनेर त्यो हिसाबले पनि आउन सक्छन् कि। र त्यसको सँगसँगै सरकारले के गर्नुपर्ने देख्छु भने मान्छेलाई आउनु मन लागेको काठमाडौँ लुम्बिनी छोड्दा त फेरि नआउलान्। त्यसको लागि चाहिँ अब नेपाल सरकारको जुन हाम्रो एयरलाइन छ, अब यो हाम्रो डोमेस्टिक यो जुन नेपाल एयरलाइनले चलाउन सकिरहेको अवस्था छैन। यो डोमेस्टिक एयरलाइनसँग जसरी हामीले चाहिँ यताबाट अमेरिका जाने क्रममा हामीले चाहिँ हर एयरलाइनको चाहिँ हामीले इन्टरनेसनल एयरलाइनले प्रयोग गरिरहेका हुन्छौँ। त्यसरी चाहिँ ठिक छ, लुम्बिनी आउने टुरिस्ट लुम्बिनी झर्दोस्, तर लुम्बिनीबाट यता आउनुपर्ने टुरिस्टलाई चाहिँ डोमेस्टिक एयरलाइनले चाहिँ इन्टरलाइन भन्छ हामीले यो भाषामा, इन्टरलाइन कनेक्सन गरिदिने हो भने त्यहाँ आएर ल्यान्ड भयो, त्यहाँ ट्रान्जिट भएर चाहिँ सिधै काठमाडौँ आउने व्यवस्था चाहिँ अरू चाहिँ डोमेस्टिक एयरलाइनले गरिदियो भनेदेखि त त्यो पनि मान्छेहरूलाई चाहिँ सम्भावना मैले देख्छु। यहाँ चाहिँ के भइरहेछ भने लुम्बिनी आउने टुरिस्ट लुम्बिनीमा आएर ल्यान्ड भयो भने त फेरि अर्को के अरे छुट्टै किन्नु पऱ्यो भन्ने जस्तो भइरहेछ। यो डोमेस्टिक क्यारियरहरूसँग चाहिँ सरसल्लाह गरेर उनीहरूले पनि राम्रो सर्भिस दिने र उनीहरूको पनि जिडिएसमा कनेक्सन गरिदिने हो भने विदेशबाट आउने मान्छेले चाहिँ अब ट्रान्जिट गरेर 2 दिन त्यहाँ बसेर त्यही टिकटले अर्को दिन यता आउनु पनि मिल्न सक्छ हामीलाई, होइन एक दिन बसेर आउनु पनि मिल्यो, होइन उनीहरूलाई चाहिँ त्यही लुम्बिनी आएर फर्क्यौँ भने पनि ठिकै छ। त्यस्तो अवस्था मिलाइदिन सक्यो भनेदेखि चाहिँ जहाँसम्म लाग्छ त्यो दुईवटा एयरपोर्टलाई पनि हामीले चाहिँ गर्न सक्छौँ। र यसरी नै इन्टरनेसनल एयरपोर्टमा जुन हाम्रो अहिले चाहिँ महँगो भयो भने जस्तै त्यसलाई महँगो राखिरह्यौँ भने उनीहरूलाई चाहिँ के भने फ्लाइटमा त्यहाँ चाहिँ अब अस्ति नै एक दुईवटा एयरलाइनहरूले फ्लाइट गरेका थिए, तर हाम्रो चाहिँ क्लाइन्ट नै भएन त्यहाँ भनेर उहाँहरूले पनि स्थगित गरेको अवस्था छ। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ कसरी हुन्छ र यसमा अलिकति के थप्न चाहे भने सरकारले चाहिँ हाम्रो के गर्छन् भने हाम्रो सरकारहरूको चाहिँ कुनै पनि रिसर्च नगरिकन काम गर्ने बानी छ। सरकारले चाहिँ के गरिदिनु पऱ्यो भने त्यो कुनै पनि क्षेत्रमा जानुभन्दा पहिले चाहिँ त्यहाँ रिसर्च गरिदिनु पऱ्यो। जस्तै अहिले पनि हल्ला पनि अरू अरू थिएन, हजुरको चाहिँ जस्तै निजगढ विमानस्थल भन्नु भएको थियो नि, अहिले यसो हेर्दाखेरि हामीलाई एउटा दुईवटा एयरपोर्ट त चाहिएकै हो, विकल्प थियो थिएन, किनभने हाम्रो यहाँ कुनै कारणवश हाम्रो यो नेपाल इन्टरनेसनल एयरपोर्टमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ केही समस्या आयो भने ल्यान्डिङ गर्न कि दिल्ली कि बनारस पुग्नु पर्ने अवस्था थियो भने त्योबाट त अहिले मुक्त भएका छौँ त्यो एयरपोर्टबाट। तर त्यति मात्रै भएर त भएन, यति करोडौँ रुपियाँ चाहिँ ऋण लिएर बनाएको एयरपोर्ट छ, त्यसलाई त यत्तिकै राख्यौँ भनेदेखि त त्यो त हाम्रो सरकारले धान्न सक्ने अवस्था छैन। त्यस कारणले उनीहरूले चाहिँ यसलाई चाहिँ एकदमै हामीले एयरपोर्ट त बनाइयो, यसलाई कसरी चाहिँ चालु गरेर रिसर्च गरेर त्यहाँभित्र चाहिँ सरकार प्लस प्राइभेट सबैको रिसर्च गरेर त्यसलाई चाहिँ जसरी हुन्छ मोबिलाइज गर्नेतिर चाहिँ जानुपर्ने चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ सरकार नै एकदम अग्रसर भएर प्राइभेटहरूसँग पनि र विदेशी अन्य देशहरूसँग पनि नयाँ कनेक्टिभिटीको लागि चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभयो र हामीले नभए ल केही समय चाहिँ नयाँ एयरपोर्ट आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ ल्यान्डिङ फ्री पनि भनिदिए हुन्छ। त्यो भयो भने के हुन्छ, ओहो त्यहाँ ल्यान्डिङ फ्री छ त्यो एयरपोर्ट जाउँ भनेर चाहिँ आउँदाखेरि हाम्रो चाहिँ कमसेकम चाहिँ कनेक्टिभिटी बिस्तारै बढ्न पनि सक्छ।
जस्तो यहाँले अघि पनि अलिकति कुरा छाउनुभयो, जुन एयरलाइन्स टिकटमा भ्याटको कुरा, खास यसमा यहाँले विरोध पनि गरिरहनु भएको छ। खास यसको के हो विरोध गर्नुपर्नेको कारण र यस्तो खालको कुरा चाहिँ अरू देशमा लागू छ कि छैन अथवा के छ?
धन्यवाद प्रदीप सर, यो असाध्यै सान्दर्भिक क्वेसन छ। यसको लागि हामीले त धेरै नै सङ्घर्ष गरियो। नाटाको अध्यक्ष लगायत हाम्रो टिमले गएर हामीले चाहिँ जुन अर्थमन्त्री हाम्रो प्रकाश शरण महत हुनुहुन्थ्यो उहाँको कार्यकक्षमा गएर पनि हामीले रिक्वेस्ट गऱ्यौँ। यो अति नै हामीले उहाँलाई यो कुरो पनि भनेका थियौँ कि हजुरले सोधेको क्वेसनमा चाहिँ अन्य देशको पनि हेरिदिनुहोस्, तपाईँहरूले बङ्गलादेशमा के छ, इन्डियामा के छ, अन्य देशमा के छ, त्यो अनुसार चाहिँ गइदिनुहोस्। हामीले भएर प्रष्ट रूपमा पार्यौँ।
हेर्छु पनि भन्नुभयो उहाँले। तर हामीले चाहिँ के भन्न खोजेका थियौँ भने जस्तो बङ्गलादेशमा सर्टेन एउटा ट्याक्स छ, ट्याक्स नभए ट्याक्स सबै देशमा अलिअलि लागेका छन्, तर भ्याटको रूपमा यसरी 13% जोडेर होइन। जस्तै हामीले एयरलाइनमा अहिले पनि हाम्रो नेपाल एयरलाइन जस्तै कुनै पनि एयरलाइनको पहिले पहिले हाम्रो एयरपोर्ट ट्याक्स भएर तपाईँ हजुरहरू एयरपोर्ट जानु सायद तिर्नुहुन्थ्यो होला, त्यो कस्ट चाहिँ अहिले तपाईँले तिर्नु पर्दैन नि। त्यो कस्ट हामीले एयरलाइनको टिकटमै कस्ट इन्क्लुड गरेर दिएका छौँ र एयरलाइनहरूले चाहिँ प्रतिदिन चाहिँ रिपोर्ट चाहिँ सिभिल एभिएसनले दिन्छन् यति मान्छे गएर, त्यो रेकर्डको आधारमा चाहिँ सिभिल एभिएसनले चाहिँ त्यो हाम्रो एयरपोर्ट ट्याक्स चाहिँ कलेक्सन गरिरहेको अवस्था छ भने त्यसरी नै जसरी चाहिँ एयरपोर्ट ट्याक्स कलेक्सन गरिरहनु भएको छ त्यसरी नै एउटा ट्याक्स लगाउनुहोस्, ठिक छ। तपाईँको चाहिँ दिल्ली सेक्टरमा कति लाउने, ब्याङ्कक सेक्टरमा कति लाउने, अमेरिका जाने कति, डिस्टेन्सको आधारमा त्यो फ्लाइट चाहिँ कहाँबाट आउँदैछ त, कहाँ जाँदैछ त, त्यसको आधारमा चाहिँ प्रति चाहिँ प्यासेन्जर आधारमा तपाईँहरूले चाहिँ एउटा $10 राख्ने हो कि $15 राख्ने हो कि $20 राख्ने हो, किनभने विभिन्न ट्याक्सहरू त त्यहाँ हामीले चाहिँ ट्याक्स हामीले तिर्छौँ र त्यो ट्याक्स चाहिँ अब आयोटाले चाहिँ एयरलाइनलाई बुझाइदिन्छ, एयरलाइनले चाहिँ त्यो कहाँ कहाँ तिर्नु पर्ने ट्याक्सहरू तिरिरहेको अवस्था छ।
यात्रा
इक्जाम्पल दिएँ, एनक्यू ट्याक्स पनि भन्छौँ हामी, एयरपोर्ट ट्याक्स भनेर भन्ने भन्छौँ। त्यो ट्याक्स चाहिँ जसरी गर्छ त्यसरी गरिदिनुहोस्, त्यो गरिदियो भने ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स हुँदैन भनेर हामीले भनेका थियौँ। अहिले पनि त्यहाँ के देखिन्छ त्यो भित्र ट्याक्समा भन्नु भने त्यहाँ चाहिँ अब पहिले सुरुमा चाहिँ यो जस्तै टुरमा त ट्याक्स अलरेडी थियो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अन्त्यमा जस्तो अहिले पनि यहाँले भन्नुभयो जुन ऐनको कुरा, ऐन पुरानो छ, जस्तो नयाँ ऐनको तयारी सरकारले पनि गरिरहेछ, नयाँ ऐन ल्याउँदाखेरि चाहिँ के कुरालाई सम्बोधन गर्नु पर्ला, एकदम छोटकरीमा भनिदिनु, समय छैन हामीसँग।
अब नयाँ ऐन ल्याउने क्रममा चाहिँ सरकारले चाहिँ एकदमै रिसर्च गरेर ल्याउनु पर्यो, भनेको भरमा हल्लाको भरमा ल्याउनु भएन। त्यो नयाँ ऐन आएर जुन पुरानो ऐन 35 वर्षको ऐन अहिले नयाँ पछि त हेरफेर गर्नुपर्ने आवश्यकता छ, तर ऐन ल्याउनुभन्दा पूर्व चाहिँ सबै पर्यटन व्यवसायी र अलिकति अनुभव भएका र विशिष्ट व्यक्तित्व जो चाहिँ हाम्रो विभिन्न पोस्टमा सरकारी काममा हुनुहुन्छ उहाँहरूको चाहिँ राय सल्लाह सुझाव र रिसर्चबाट मात्रै गरेर ती चाहिँ ऐन कानुन ल्याइदिनु भयो भने त्यो चाहिँ सायद यो फिल्डमा ल्याएर एक्टिभिटी गर्न सकिन्छ। मैले भ्याट थोरै सिद्ध्याउनु बाँकी थियो। त्यो भ्याटले चाहिँ हामीलाई अहिले के असर गरिरहेको छ भन्नु भने त्यो भ्याट चाहिँ हामीलाई चाहिँ अहिले इम्प्रेस गर्दाखेरि संसारभरिमा सबैले के भन्छ भने तिमीहरूको देशमा आउनलाई एयर टिकट महँगो भयो, एयर टिकट महँगो भयो भनिरहेको अवस्था छ। त्यस कारणले चाहिँ सकेसम्म चाहिँ सरकारले चाहिँ यो भ्याटलाई चाहिँ अहिले मैले भने जस्तै एउटा सर्टेन सानो ट्याक्समा चाहिँ सरकारले लिइदिएर कलेक्सन गरिदिएर हामीलाई चाहिँ यो भ्याट एकपछि अर्को अर्को पछि अर्को चाहिँ जोड्दै नगइदियो, भ्याट भए त त्यो नामै भ्यालुडेटेड ट्याक्स हो, जोडिँदै जान्छ, एयरलाइनले लागेको छ, एयरलाइन पछि ट्राभलले लागेको छ। यसो गर्दाखेरि चाहिँ टिकट कस्ट महँगो हुन जाँदाखेरि टुरिस्ट पर्यटकहरूको सङ्ख्या कम हुने सम्भावना प्रबल देखिएको छ। त्यसलाई जसरी हुन्छ सस्तो र सुलभ तरिकाले चाहिँ नेपालमा चाहिँ बढी पर्यटक भित्राउनलाई चाहिँ टिकट सस्तो हुनुपर्छ भन्ने हाम्रो मान्यतामा चाहिँ हामीले भ्याटलाई विरोध गरेका हौँ, ट्याक्सलाई विरोध गरेका होइनौँ। भ्याटको रूपमा चाहिँ धेरै टिकट महँगो नहोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ सरकारसँग।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you Pradeep sir. आज चाहिँ यो हाम्रो नेपाल टेलिभिजनमा आएर चाहिँ यो हाम्रो समय सामयिक हाम्रो समस्याहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।